नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईँहरूकै युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि साथीहरू, देश र विदेशबाट धेरैभन्दा धेरै दर्शकहरूले म्यासेज गर्नुभएको छ र एक दिन भिडियो नहाल्दाखेरि सुन्ने भयो, यस्तो भयो, लनु माताजी आइदिनु पर्यो, यसरी भनिदिनु पर्यो, समाजमा यस्तो छ, केही न केही कुरा त राखिदिनु पर्यो पनि भन्नुहुन्छ भने कतिजनाले चाहिँ राजनीतिक कुरा चाहिँ आजभोलि आएको छैन, केही न केही भविष्यवाणी जसरी पनि युट्युबरलाई भए पनि दिनु पर्यो। तपाईँको अन्तर्वार्ता सुनेर रमाइलो पनि आउँछ र पत्रकारलाई त्यही अनुसारको च्यालेन्ज दिनुहुन्छ। त्यो नै एकदम हे पत्रकार भाइ भनेको कुरा चाहिँ कहिल्यै पनि बिर्सिन सकिँदैन। माताज्यू, धेरै महिना भयो अन्तर्वार्ता दिनु पर्यो भन्नुभएको हुनाले म चाहिँ आफ्नो कुरा त म राखि नै हाल्छु होइन। अब भर्खर खाली पनि हुन पर्यो, खाली भएपछि न सबै गर्ने हो, त्यसमा स्वास्थ्य पनि ठिक हुनु पर्यो। सबै कुरा भन्न साथ त तपाईँको त्यो हुने कुरा पनि होइन, भर्खरै रेकर्ड गरेर हाल्ने पनि होइन, कहिले नेट हुनु पर्यो, कहिले लाइन हुनु पर्यो, यो सबै कुराहरू मिल्दै जानुपर्छ। मेन त मलाई भिडियो रेकर्ड गर्ने समय हुनु पर्यो होइन त साथीहरू। आज जाउँ देशको विषयवस्तुतर्फ। अहिले नयाँ सरकार छ, बालेन्द्र शाह प्रधानमन्त्री। त्यसमा गौरवको कुरा चाहिँ के छ भने अलि बढी तराईका व्यक्तित्वहरू अलि बढी नै छनौटमा मन्त्रीहरू छन्। हुन त उहाँको दुई तिहाई उहाँको सरकार सबै त्यो एकदमै राम्रो कुरा पनि हो। छेत्री बाहुनभन्दा तराईका मान्छे पनि मन्त्रीहरू बनाऊ, प्रधानमन्त्री बनाऊ, राई लिम्बू मगरहरूलाई प्रधानमन्त्री बनाऊ, बन्न देऊ न, के हुन्छ भनेर बोलेको केही वर्ष 2-4 वर्ष अगाडिदेखिको भिडियो पनि पुराका पुरा माता सविता आचार्यको युट्युब च्यानलमा हेर्नुभयो भने प्रत्यक्ष देख्न पनि सक्नुहुनेछ। अब मेरा हजारौँ भविष्यवाणीहरू पुगेका छन्, लाखौँ, अहिलेसम्म 20औं वर्ष भयो, लाखौँ भविष्यवाणीहरू पुगेका छन्। एउटा दुईटा के भयो भने मलाई ठग भन्ने, त यसो भनिस् भन्ने, तैँले भनेको पुगेन भन्ने, त अब कुन मुख देखाएर हिँड्छेस् भन्ने, लाज लाग्दैन अलिकति पनि? मैले मेरो विचार राख्न पाउँदिनँ? राजनीतिज्ञ बालेन्द्र शाह र केपी शर्मा ओली कहाँ ऊ कहाँ भन्न पाउँदिनँ? पाउँछ होला नि त होइन? हिजो अस्ति राजनीति गर्ने र वर्षौँदेखि राजनीति गर्ने तुलना गरेर बोल्न पनि पाइन्थ्यो होला नि, पाइन्छ होला नि। कि तपाईँले बनाएको कानुन त होइन, तिनै केपी ओलीले बनाएका होइनन् त, संविधान तिनीहरूले ल्याएका होइनन् त। म चाहिँ यो संविधान, यो कानुन सही सत्य छैन, सङ्घीयता काम छैन, अचारको पितको जनताले दुःख पाए, जनतालाई रोइ कराई भयो, कहिले सिंहदरबार जलाउने, कहिले प्रहरी चौकी जलाउने, कहिले के जलाउने, कहिले अदालत जलाउने, यो खालको परिस्थिति आउने थिएन जब केही राज संस्था आएको भए, राज संस्था भएको भए। यो आवाज उठाउँदाखेरि मलाई चाहिँ तपाईँले नाना भाती गाली गर्नुपर्ने के जरुरी छ? मैले भनेको कुरा के पुगेको छैन? पुरानो भिडियो हेरौँ न, के भनेको पुग्न पर्ने। एक एक त सबैको कुनै देउता भगवान पनि सबै कुरा हुँदैन क्या राम्रो। भगवान श्रीकृष्णका पनि गल्ती थिए, गौतम बुद्धका पनि गल्ती थिए, जनकका पनि गल्ती थिए, जानकीका पनि गल्तीहरू थिए, दुर्गा माताको पनि थिए, सीता माताका पनि थिए, होइन र? एउटा ढुङ्गा पनि हेर्दै जाँदाखेरि कस्तो राम्रो देखिँदा देखिँदै परबाट ढुङ्गा कस्तो राम्रो भनौँ, यसो हेर्दा ढुङ्गाभित्रको खतसत चोट लागेको देखिन्छ होइन र? माटो पनि त्यस्तै हुन्छ, मकाएर जान्छ। फलाम त्यस्तै हुन्छ, हेर्दा फलाम त दह्रो होला, कडा होला भन्छौँ, फलामलाई पनि औषधि त्यो लगाएर चाहिँ कलर लगाउनुपर्छ। घरमा एकचोटि कलर लाएर हुँदैन, हरेक 2-4 वर्षमा कलर लाउनुपर्छ। एउटा घरमा कलर लाउनको लागि 5-10 लाखको हिसाब हुँदो रहेछ। जमाना कहाँसम्म आयो। हामीले 100 रुपियाँ पनि पर्दैन थियो, हामीले थाहा पाउँदाखेरि 20 रुपियाँ पनि नपर्ने एक बोरा चाहिँ रङ पाइन्थ्यो, रङ लगाइन्थ्यो। रङ किनेर लाउँदा पुरै रङ लगाउने मान्छे आउँथे, भर्याङ चढेर गाउँको 3 तला नै घर हुन्थ्यो होइन। त्यो अहिले पनि त्यो घर त्यत्तिकै छ मेरो। त्यसले गर्दाखेरि सम्झिन्छु क्या, आज त्यही कलर लगाउँ, पहिला सेतो कलर लाउँदा हुन्थ्यो, चुन के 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 भन्थ्यो मलाई त्यति ऊ भएन, सेतो हुन्थ्यो त्यो होइन, पुरै उज्यालो कलर हुन्थ्यो। अब अहिले एउटा सेतो अरे, अर्को अर्को अरे, त्यो नलाए बेइज्जत हुन्छ अरे, भित्र कोठा कोठामा यो अरे त्यो अरे। मलाई यी कुराहरू देखेर बडो अनौठो लाग्छ। समय परिस्थिति अनुसार हामी सबै चल्न पर्ने रहेछ हजुर। अब हार नलगाएसम्म बुहारी हुँदैन अरे होइन। अब तपाईँको सुनै सुन लगाउनु पर्ने, मगा साडी लगाउनु पर्ने, मगा लुगा लगाउनु पर्ने, मिडी जामा अब के के हो होइन, कट्टु, यो सबै कुरा हेर्ने हो भने हेर्नु होइन, त्यही 5 रुपियाँको लुगाले पनि टान्ने नै हो, 10 रुपियाँको लुगाले पनि त्यही हो, 10,000को लुगाले पनि त्यही हो होइन र? पैसा पसलेलाई तिरेर खुवाएर के गर्नु? त्यो लुगा 2-4 चोटि लगाएपछि मक्काइहाल्छ, बिग्रिहाल्छ, खुम्चिहाल्छ, लाउन नहुने हुन्छ, पुरानो हुन्छ, कसलाई दिनुहुन्छ वा दराजमै थन्किन्छ, फेरि अर्को किन्नुपर्ने स्थिति हुन्छ। हो कि होइन साथीहरू? यो कुरा हो भने हो भन्नु होला। तर हाम्रो धर्म संस्कार संस्कृति कहिले पनि खोइलिँदैन, संस्कार भविष्यवाणी कहिले खोइलिँदैन।
भविष्यवाणी तपाईँलाई थाहा नभएको, तपाईँ कन्फ्युजन भएका कुरा थाहा पाउनुको लागि आउने हो नि त। बिहानदेखि दिनभरि यहाँ मान्छे किन आउनु भएको त? त्यही थाहा पाउनको लागि हो नि त। मैले किन रेस्ट नपाइकन आँखा सुत्दै नसुतिकन यो भित्र पसाएर यसरी कति काम गर्नु परेको होला, सम्झिनु न तपाईँ आफै। सेवामुखी हो नि यो काम मेरो। कसैले 15 रुपियाँ राख्ला, 30 रुपियाँ राख्ला, 100 रुपियाँ राख्ला, कसैले 1500 नै राख्ला, कसैले 200 राख्ला, कसैले 1000 राख्ला। परिवार हेर्दिनुपर्छ, कोही फोनबाट भेटी पठाएको हुन्छ, त्यहाँबाट टाइम लिनु पर्यो। सबै कुराको एउटा हरेकको सिस्टम हुन्छ, हरेकको नियम हुन्छ, हरेकको विधि हुन्छ, हरेकको विधान हुन्छ। साथीहरू, बत्ती बाल्ने पनि साँझ परेपछि हुन्छ, बत्ती बाल्ने समय आउँछ, जति बेर पायो त्यति बेर बत्ती बाल्ने भन्ने हुँदैन। बिल उठ्छ, धाराको पानी त्यत्तिकै खल्ल पानी खर्च भएको हुन्छ, यहाँ घरमा बिलिङ उठिरहेको हुन्छ। अब पहिला चाहिँ तपाईँको 80 रुपियाँले सारा कतिवटा 4-5वटा 5-7वटा कोठा हुन्थे, बत्ती बाहिर गोठमा खोल्मामा उता किचनमा उता अर्को गोठ यता उता बाहिर बत्ती बल्दा पनि त्यो जम्मा 20 हुने, त्यस्तै कति रुपियाँ तिर्नु पर्थ्यो, 20 50 30 रुपियाँ कति। आज हेर्नु कति 100 तिर्नु परेको छ, 1000 तिर्नु परेको छ, 2000 उठ्छ, 3000 उठ्छ, भाडा आउँदैन, भाडा आउने घर हुँदैन। कति गाह्रो होला सम्झिनु त तपाईँ, त्यो भाडामा बस्नेहरूलाई बिल उठाएर कति गाह्रो होला। उनीहरूले पानीको तिर्नुपर्छ, फोहोरको तिर्नुपर्छ, बत्ती बिजुलीको तिर्नुपर्छ, कोठाको छुट्टै तिर्नुपर्छ, फोहोरको तिर्नुपर्छ। हेर्नुहोस् पानी आउँदैन, कहिले पब्लिक टोयलेट बिग्रियो भने टोयलेटको तिर्नुपर्छ। घरबेटीले त्यो सिस्टम सुविधा त्यो पनि गराइदिनु पर्यो। एकैचोटि घरबेटीले 20,000 लिएपछि उसले टोयलेट बिग्रिए पनि त्यो घरबेटीको हो नि त, घरबेटीको अधिकार हो क्या। भाडामा बस्नेले त्यो पैसा उठाएर गर्ने होइन, त्यो त ठगी धन्दा भयो नि त, होइन? 500 200 400 600 उठाउँदा कति पैसा भयो? प्लम्बरको काम त घरबेटीको काम हो क्या। जस्तो मैले मानिलिउँ घर भाडामा दिने घर त होइन, दिएँ भने मैले 20,000मा 10,000मा दिएँ भने मेरो जिम्मा हो नि त, मेरो टोयलेट बिग्रियो, के मेसिन बिग्रियो, भाडामा बस्नेलाई मैले दुःख दिनु हुँदैन नि। त्यो खालको स्थिति छ नेपालको काठमाडौँमा अत्यन्तै मात्रामा। यो बालेन्द्र सरकारले पनि बुझ्नुपर्छ, बालेन्द्रले पनि, अहिलेका प्रधानमन्त्रीले पनि, प्रधानमन्त्रीको सामु पुगोस् न, अर्कोले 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 कुरा राख्नु। अनि घरबेटी काठमाडौँमा घरबेटीहरूले कति झुट बोलेछ, कति ठगेछ ल भन्नु त। मैले 50 रुपियाँ कोठा भाडा तिरेर म कलेज पढेको, मैले 50 रुपियाँ तिरेर त्यो धनकुटाको कुरा गर्दैछु। अलि पछि 150 200 यस्तै कति भएछ। म काठमाडौँ आइसकेको थिएँ, मेरो सामानहरू त्यहीँ नै थियो। त्यसले गर्दाखेरि आज यहाँ हेर्नु, हामी एउटा रुमको 10,000 15,000 20,000सम्म तिरेर बस्नु परेको छ, हो कि होइन? अनि ग्यासको मूल्य छुट्टै होला, अर्को तरकारी सिद्धिन्छ छुट्टै, गर्मी बढ्न थाल्यो, अब कतिजना सबैले फ्रिज किन्न सक्ने हुँदैन, आफूसँग आर्थिक पैसा हुँदैन, भुइँमै सुत्नुपर्छ। म भुइँमा गुन्द्रीमा सुत्छु, त्यस्तै म पनि त्यस्तो हाइफाईमा सुत्दिनँ, म एकदम सिम्पल मान्छे, मलाई देखाउनु पनि छैन। त्यो हाइफाई सुत्ने बनाउने भनेको चाहिँ अलिकति बढी टुप्पाबाट पलाएकोहरू अलिक देखाउनेवालालाई चाहिँ हो के त्यो। तर सफा सुग्घर हुनुपर्छ, राम्रो हुनुपर्छ, नुहाउनुपर्छ, बिहान बेलुकै नुहाउनुपर्छ भन्ने छैन होइन। तर दिनैपछि बिहान यसो पखालेर शुद्ध हुनुपर्छ, जिउलाई चङ्गा बनाउनुपर्छ, त्यति मात्रै हो जानेको। ए पुरै दिनैपछि कपाल नुहाउने, दिनैपछि कपाललाई बिगार्ने, दिनैपछि रूप रङ फेर्ने, त्यो काम चाहिँ जरुरी र आवश्यकता छैन। अब कतिपय दाजुभाइ दिदीबहिनीहरू देख्छु जसको घरमा शङ्खध्वनि पूजा गरेरै गर्नुहुन्छ शङ्ख बजाउँदा, तर त्यही मान्छेले रक्सी खाइरहेको हुन्छ, त्यो रक्सी खाने मान्छेले शङ्ख बजाइरहेको हुन्छ, फुकिरहेको हुन्छ, पूजा गरिरहेको हुन्छ। अनि धर्म र अधर्म भन्ने कुरा ती उहाँले भोग्नुहुन्छ होइन। म वरिपरि देख्छु सुन्छु, छाकै पछि मासु खान्छन्, गन्ध आउँछ, के औँसी के चतुर्दशी के चाहिँ श्राद्ध तिथि पर्छ, के चाहिँ कुन बेला पूर्णिमा भन्ने कसैले बुझ्दैनन्। पूर्णिमामा खानु हुँदैन थाहा छ नि, औँसीमा खानु हुँदैन थाहा छ नि, तिथि श्राद्ध कुनै बेला समयमा हुँदैन थाहा छ नि, खान्छन्। छोरा श्राद्धमा नि खाए, बुवाले गर्ने श्राद्ध हो, हामी छोरालाई खान मन लाग्यो हामी खान्छौँ, कति सजिलो नि। ल हेर्नु त, त्यो घरमा श्राद्ध बार्नु पर्ने कुरा बार्नु पर्ने हो कि होइन, मान्नु पर्ने कुरा मान्नुपर्ने हो कि होइन? त्यसले गर्दाखेरि धेरैभन्दा धेरै दर्शकहरू तपाईँहरूले हेरेर साथ दिनुभएको छ, सपोर्ट गरिदिनु भएको छ। सम्पूर्णलाई म के भन्न चाहन्छु भने माता सविता आचार्यको युट्युब च्यानल अरू सामु पनि पुर्याइदिनु। जस्तो अहिले मैले अघि एकजना आउनुभएको थियो काठमाडौँमा, घरबेटीको टर्चर, महिनैपछि भाडा बढाउन खोज्ने, बढाइनस् भने तँलाई निकाल्छु भन्ने, आफ्नो के काम गरिरहेको हुन्छ, के धुन गरिरहेको हुन्छ, के समस्यामा हुन्छ, घरबेटीको टर्चर सधैँ हुन्छ, यो कुरालाई एकदम विचार गर्नु पर्यो। जस्तो 10 वर्ष 5 वर्ष कागज गर्ने, 5 वर्षसम्म भाडा नतिर्ने, यतिको यति जतिको ततै दिगो बस्ने, तपाईँहरूको सामान नबिगारिदिने हो नि त। अब टोयलेट बस्दा बस्दै पिसाब फेर्दा फेर्दै जाम भयो त, त्यो त उसको कमी कमजोरी होइन नि त। त्यसले गर्दाखेरि घरबेटी यति धेरै ठगी धन्दामा ठगीमा परेका छन् कि मलाई सेयर गर्छन्, यहाँ रुन्छन् होइन, भाडा तिर्ने पैसा हुँदैन, अब म सबैसँग दिन सक्दिनँ, म आफै हेरेको छैन, बन्द छ, हजुर भन्छु मैले, भाडा दिएरसम्म पठाउनु पर्ने हुन्छ। कतिलाई चाहिँ ग्यास किन्ने पैसा छैन हजुर मसँग भने 1400-1500 दिएर अस्ति एकजना दिदीलाई 1700 दिएर पठाएँ। त्यसले गर्दाखेरि हेर्नु होला होइन, त्यतिले पनि अझ पुग्दैन थियो, आधी त जसरी किन्नुहुन्छ किन्नु न, पुरै किन्न नपुगे पनि भने। त्यसपछि फेरि ग्यासको मूल्य आधा आधा दिने भयो भन्नुभयो। त्यस कारणले गर्दा हेर्नु होला होइन, यस्ता धेरै पीडितहरू, धेरै दुखीहरू, धेरै समस्यामा परेकाहरू, धेरै सङ्कटमा परेकाहरू धेरै नै छन् कि नेपालभरि। जुन सरकार आए पनि दुःखै हुन्छ, जुन सरकार आए पनि महँगी नै हुन्छ, जुन सरकार जो जो आए पनि शान्ति हुँदैन भने यो गणतन्त्र नफापेकै हो, यो गणतन्त्रमा शान्ति नभएकै हो, यो सङ्घीयता नफापेकै हो र जनताले दुःख पाउने नै हो, पाउने नै हो, पाउने नै हो। जबसम्म राज संस्था फर्किँदैन तबसम्म जनताले दुःख पाउँछन्, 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 लेखेर राख्नुहोला, शान्ति कहिल्यै हुँदैन। यो कुरा चाहिँ मैले भविष्यवाणीमा पहिल्यै बोलेको छु, उहिलेदेखि बोल्दै आएको छु, बोल्न छोड्दिनँ। जबसम्म राजतन्त्र फर्किँदैन तबसम्म केही हुँदैन। राष्ट्रियता, राष्ट्र बचाउन, राष्ट्रियता बचाउन धर्म संस्कार संस्कृति सबभन्दा महत्त्वपूर्ण छ। धर्म संस्कार संस्कृति बचाउने भनेको श्री 5 महाराज ज्ञानेन्द्रले नै हो, उहाँका सन्तानले नै हो, राजाका सन्तानले नै हो र राज परिवारले नै हो। एउटा राजा तपाईँले फालेर आज चाहिँ तपाईँले 400 500 सरी 884 कतिजना पाल्दै हुनुहुन्छ, अलि बढी होला, मैले अरू अझै अस्ति मैले एकचोटि हिसाब गरेको थिएँ। त्यसले गर्दाखेरि यो अझै बढ्छन्, अझै सकिन्छन्, अर्कोले पार्टी खोल्ला, अर्को नयाँ आउला, जोसुकै नयाँ आए पनि एकचोटिलाई चान्स हुन्छ, हरेक कुराको एकचोटिलाई चान्स हुन्छ, चान्स हुन्छ। गरेको मन्त्री भएको, प्रधानमन्त्री भएको हप्ता दिनमा भ्रष्टाचारीहरू पक्रिएर मन्त्री हुँदैन, कारबाही गर्नु पर्यो, तिनीहरूबाट अकुत सम्पत्ति लिएको लिन पर्यो, देश विदेशमा होला त्यो लिन पर्यो। अनि अर्को कुरा बलात्कारी हत्याकाण्डहरू बढिरहेको छ, अपराधीहरू बढिरहेका छन्, ज्यान जोगाएर हिँड्न गाह्रो छ, जिउ जोगाएर हिँड्न गाह्रो छ, छोरी चेलीहरू खुसी छैनन्, सुखी छैनन्, आनन्द छैन, घरबाट बाहिर साँझ परेपछि अथवा बिहानै निस्किँदैनन्, छोरीहरूले कोही मान्छेसँग लिएर हिँड्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि यो एकदमै ध्यान दिनुपर्नेछ। नेपाल सरकार सामु म एकदमै बिन्ती म यति गर्न चाहन्छु। पोहोरको सरकार हुँदा पनि त्यस्तै हुन्थ्यो, अहिले झन् बढी बढेर गएको छ हत्या हिंसा अत्याचार भनी व्यस्त सहरमा मान्छे काटिँदैछ, सहरमा काठमाडौँको राजधानीमा मान्छे दाजुभाइ काटिँदैछन्, हत्या हुँदैछ एउटा टेलिफोनमा रङ नम्बर परेको कारणले भनेपछि के कति दुविधाहरू छन्, के कति पीडाहरू जनताले भोग्नु परेको छ। आज त्यो परिवारमा छोरा विहीन भए, पोखरामा छोरी विहीन भयो, उसले दुईटा बिहा गरून् कि एउटा बिहा गरून् कि कसैको विवाह गर्न बाध्यता पनि पर्छ। चरित्रलाई मात्रै दोष्नु भएन, बाध्यता पहिलो बिहा गर्दा बुढालेबाट टर्चर, दोस्रो बिहे गर्दा पनि बुढाले अर्को के, पहिलो बिहे बिग्रिएपछि त्यसै दोस्रो त्यत्तिकै ऊ नै हुन्छ उहाँ जिन्दगी, अनि तेस्रो बुढा मर्ला अथवा फेरि अर्को गर्नै पर्यो जिन्दगी जिउनको लागि, म तँलाई साथ दिन्छु, तँ मेरो लागि म तेरो लागि भन्नै पर्यो साथीहरू। अनि विवाह गर्नुभयो, अब त्यो एकजना दिदीको विभत्स रूपमा हत्या भयो, दिदीभन्दा पनि बहिनी मेरो पनि छोरी नै पर्ने रहेछ, मैले आज मात्रै थाहा पाएँ, मेरो दिदीको चाहिँ भान्जी पर्ने रहेछ। मलाई उहाँले म्यासेज गर्नुभयो, उहाँ पनि एउटा ठुलै सरकारी पोस्टमा हुनुहुन्छ दुवैजना बुढाबुढी। त्यसले गर्दाखेरि त्यो दुःखद घटना मलाई एकदमै दुःख लाग्यो र पोखराको घटनाको विषयमा पनि ए यो त्यो ऊ यो भनेर भन्दै थिए, आफ्नै भान्जा पर्नेले भान्जाले बेभत्स रूपमा हत्या गर्यो। ट्यापे केटाहरू देख्नुभयो, कपाल छोडेका गुन्डा जस्ता, मुन्द्रा लगाउने, जुङ्गा त्यस्तै, ओठ गाँजा चरेस खाने, यस्तालाई त्यही भएर कारबाही होस्। पोखरामा त सिडिओ साहब मसँग कनेक्सन मैले चिनेको एकदमै राम्रो, आजसम्म ठुल्ठुलो जिल्लामा सिडिओ भएर राम्रै मात्रै काम गर्नुभएको र आजसम्म सक्सेसफुल लेडी पनि हुनुहुन्छ रुद्रादेवी शर्मा। उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। छिटोभन्दा छिटो सिडिओ साहबको पहल, प्रहरीहरूको मिहिनेत पहल र उहाँहरूको अनुसन्धानले छिटोभन्दा छिटो 24 घन्टामै अपराधी पत्ता लगाएकोमा धेरै धन्यवाद रुद्रादेवी शर्मा सिडिओ साहबलाई पनि म यहीँबाट बिन्ती गर्न चाहन्छु। एउटा लेडिज मरेको छ, लेडिज नै त्यहाँ सिडिओ हुनुहुन्छ। दुःखको कुरा हिजो उहाँसँग पनि मेरो कुराकानी भएको थियो, कहिलेकाहीँ यता कता कुरा पनि मैले गर्ने गर्छु उहाँसँग। के गर्ने माताज्यू, आफ्ना आफ्ना परिस्थितिले, आफ्ना आफ्ना घर व्यवहारले, आफ्ना आफ्ना समस्याले मान्छेको हत्या हुन्छ, मार्छन्। अब एउटा पुलिसले लगभग 800-900 1200-1400 जना चाहिँ कतिजनालाई हेर्नुपर्ने हुन्छ, सबैले घरै पछि निहालेर पनि सकिँदैन। देशको अवस्था पनि यो अवस्था छ, हामी सबै संयम र सचेत हुनुपर्ने र रहनुपर्ने अवस्था आएको छ माताजी भन्दै हुनुहुन्थ्यो।
मैले पनि त्यो कुरालाई स्वीकार गरेँ। सबैभन्दा पहिलो कुरा त आफू सही हुनुपर्छ, सधैँ हुनुपर्छ र आफू सही र इमान्दार बाटोमा लागेर कसैको एक रुपियाँ पनि नखाइकन घुसका कुरा छोडिदिउँ। घुस खाने सरकारी कर्मचारीले खान्छ, अर्कोले खान्छ। हाम्रो प्राइभेट निजी जीवनमा अरू कसैको एक रुपियाँ नखाइकन सत्य तथ्य राम्रो विचार भावना बोकेर हामी हिँड्यौँ भने कसैले केही गर्दैन। ऊ परका बाहिरका कुकुरहरू भुकेर केही पनि हुँदैन। कुकुर भुक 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 गर्छन्, कुकुरलाई यसो बिस्कुट हालिदिनुपर्छ, खुसी हुन्छन् बाटाका कुकुरहरू, अनि ओरा ओरा आएर सुँघेर आफैसँग नजिक भएर बस्छन्। त्यसले गर्दा मैले के बुझेको छु भने मलाई कसैले गाली गर्छ, त्यो टिकटक हेरि नसक्नुहुन्छ है, तपाईँले पनि याद गर्नुभएको होला, म टिकटक घुमाई घुमाई स्क्रोल गरेर त हेर्दिनँ, मलाई कसैको थाहा पनि हुँदैन। अनि त्यो कसैले मलाई गाली त्यो पनि म हेर्दिनँ। फेसबुकमा अहिले रिल्समा अत्यन्तै आउन थालेको छ, त्यो पनि लाज त उसलाई हुन्छ नि, मलाई त हुँदैन, उसका आफन्तलाई हुन्छ, उनका आफन्त कति घिनाइरहेका होलान्, मलाई केही हुँदैन, कसले गाली गर्यो त्यसले। त्यो टिकटक त्यो फेसबुक हेर्दा अहिले मारिहाल्छु, भर्खरै सिध्याइहाल्छु जस्तो हुन्छ होइन कमेन्ट। तर म बाहिर हिँडिरहेको हुन्छु, यत्तिकै हिँडिरहेको हुन्छु बाहिर, हामी मर्निङ वाक इभिनिङ वाक अब सकेसम्म कति बेर भ्याइन्छ त्यति बेर हिँडिरहेको हुन्छु, बाहिर देखिरहेको हुन्छन्, सब्जी किन्न गइन्छ, दुध किन्न गइन्छ, चामल किन्न गइन्छ, आफूलाई सकिएको चिज किन्न गइन्छ, औषधि किन्न गइन्छ। तर माताज्यू नमस्कार है, आरामै हुनुहुन्छ होला नि, अलि दुब्लाउनु भएछ, आजभोलि त देखिनुहुन्न नि युट्युबमा भन्ने हुन्छन्। हेर्न पनि मन छ, सुन्न पनि मन छ, गाली गर्ने पनि त्यत्तिकै छ। त्यसैले हेर्दाखेरि के बुझ्नु भने 2000 5000ले करोड मान्छेमा 5000ले गाली गर्यो भने हजुर दुखी नहुनु होला। इमान्दारितापूर्वक काम गरेको छु, कसैको एक रुपियाँ खाएको छैन। मलाई माया गर्ने, सहयोग गर्ने, हेल्प कति साथी छन्, टेन्सनै छैन, टेन्सन नलिनु होला, हेर्नु होला, खुसी बन्नु होला। सबभन्दा ठुलो कुरा खुसी आफू बन्नुपर्छ, अर्काले खुसी दिँदैन कहिल्यै पनि। आज म तेरो छु नि, म तेरो लागि छु नि, म छु कि तैँले पिर गर्नु पर्दैन भन्ने बुढाबुढी छुटेका छन्, साथीहरू छुटेका छन्। साथी त एकैछिनको मात्रै हो, सखी सबभन्दा ठुलो कुरा हो भन्छौँ हामी, तर त्यस्ता डुप्लिकेट सखीहरू काम छैन, डुप्लिकेट फ्रेन्डहरू काम छैन, आफ्नो स्वार्थ पुरा गरेर हिँड्नेहरू काम छैन, लुट्नेहरू काम छैन। त्यसले गर्दाखेरि देश विदेशमा हुन्छन्, लुट्न खोज्ने साथी भेटेको थिएँ मैले एउटा केटी, ए मागेको मागे, यो माग्ने त्यो माग्ने, यो माग्ने त्यो माग्ने, विदेशमा छन्, लाखौँ लाख कमाउँछन्। हेर्नु होला, त्यस्ता लुट त्यस्ता झुट काम गरेर अर्कालाई ठग्दै हिँड्नेबाट टाढा र सचेत र सजग रहनुपर्छ। यस्ता धेरै व्यक्तित्वहरू छन् जो एक छाक खान दिएर पटक पटक कुरा गर्नेहरू छन्। हेर्नु होला, मेरोमा त वर्षौँ बस्ने एउटा साथी, म नाम लिँदिनँ, उहाँ दिदी भन्छु म, अहिले मेरो उहाँ सम्बन्ध, मैले कहिले मेरो खाइसकिस् कहिल्यै भनिनँ क्या, बरु डिस्कस पर्दाखेरि कहिलेकाहीँ मैले भन्थेँ। त्यो त मैले वर्षौँ बस्दा वर्षौँ सहयोग गर्दा त उहाँले पनि गरेको गुण मैले पनि गरेको, त्यो भन्दै हिँड्ने कुरा त हुँदैन, दुई चार कुरा त साथीमा साथीमा सेयर त गरिन्छ नि त। तर एक छाक भात खाइयो कि खाइएन, गाह्रो हुँदा दुई छाक खाइयो कि खाइएन होइन, अन्नको कुरा गरेको पटक पटक ग्रुप कलमा एउटा केटीले देश विदेशबाट, त्यो भनेको आफ्नो संस्कार हो, त्यो आफ्नो बच्चैदेखिको संस्कार हो, उसका आमा उसका बाउ परिवारले सिकाएको संस्कार हुन्छ। त्यसैले स्मार्ट ब्युटिफुल लेडी या राम्री सुन्दरी देखे त्यो होइन, बाहिरबाट पोतेको अनुहारले सबै राम्रो हुँदैन। भित्र बरु मान्छे कालो होस्, ओठ त्यसको कालो होस्, खुट्टा ठुला हुन्, हाब्रे होस्, नराम्रो होस्, त्यो मान्छेको चाहिँ ठिकै हुन्छ है। बोल्नु चाहिँ पर्यो, नबोल्ने चाहिँ घुसघुसे मलाई मन पर्दैन कहिले पनि, तर कालो मान्छेसँग सङ्गत गर्छु म, कालै मान्छे ठिक छन् मेरा लागि। काला मान्छे कालो ओठ भएको जेसुकै होस्, ओठ होस्, डनीफोर होस्, त्यो ठिक छ। यता आँखा सानो होस्, आँखा डेढो होस्, दाँत उछिटिएका हुन्, ती नै ठिक हुन्छ। तपाईँले यति विचार गर्नुहोला, नराम्रा अथवा दाँत बिग्रिएका या चाहिँ मुख बिग्रिएका व्यक्तित्वहरू चाहिँ साँच्चै नै भाग्यमानी छन् कि। मैले साँच्चै नै देखेको छु। ल मेरो मान्छे आउँदै हुनुहुन्छ, फोन बाहिरै भयो। अनि त्यसले गर्दाखेरि हेर्नुहोला होइन, जति पनि म गुन्द्रीमै सुतेँ, म सविता आचार्य नै हो। मैले मकैको पिठोको खाना खाए पनि म हुने हो, पिठो खाएको छैन, मकैको चामल चाहिँ खाएको छु, बानी लाग्दैछ अहिले होइन, अस्ति केही महिना केही दिन चाहिँ खायो अस्ति माघतिर, अहिले त कुटाएर ल्याएको आफै बिग्रेछ मकै, हेर्नु होला साथी। त्यसले मकैको भात खाने मान्छेलाई दह्रो तागत दिन्छ, शक्ति दिन्छ, ऊर्जा दिन्छ, बल हुन्छ होइन। धानको भात र मकैको भातमा धेरै नै फरक पर्छ। हामीले पहिला गाउँमा हामी धानको भात खाने, मकैको भात खानेलाई हामी गिज्याउने क्या, म आफै यहाँ जिउँदैछु कि ए त्यसले मकैको भात खान्छ, त्यसको घरमा जान्न म मकैको पकाउँछ, अँ घाँटीबाट पस्दैन भन्ने मान्छे म यहाँ जिउँदैछु कि। हामी जिउँदैछौँ, हामी कुरा पनि गर्छौँ परिवार परिवार, अँ फलानु त्यस्तो थियो, त्यस्तो भयो होइन, त्यस्तो राम्रो भयो, उनीहरूले कमायो, उनीहरूको प्रगति, हामी कुरा गर्छौँ क्या परिवार परिवार बसेर, कोही दिदीबहिनी आमा बुवा कोही केही भयो भने कस्तो राम्रो भयो। त्यसैले कसैले कसैलाई कहिल्यै खिसी गर्नु हुँदैन, अनुहारको रूपमा खिसी गर्नु महत्त्वपूर्ण। आज कोही अनुहारको रूपमा कसैलाई छि तँ कस्ती नराम्री, छि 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 छि, तेरो साथी यस्ती, अँ छ्या कस्तो काली, या त्यसको ओठ यस्तो, त्यसका खुट्टा कत्रा हेर न कस्तो चप्पल लगाएको, कस्तो संस्कार हेर न त कस्तो केटा जस्तो भन्छ नि। त्यो पछि अपाङ्ग भएर जन्मिन्छ, त्यसको आत्मा पछि अर्को जुनीमा कि त्यसका सन्तान अर्को सन्तान पाउँछ त्यसले भने त्यसको सन्तान अपाङ्ग, हेर्न नहुने कुरूप नै जन्मिन्छ। त्यसैले कसैको अनुहारलाई कहिल्यै पनि नदोस्नु होला। म भन्छु अनुहार देख्दा राम्री, देख्दा ब्युटिफुल, देख्दा सुन्दरी, काम छैन, काम छैन, काम छैन। यो कुरा विचार गर्नुहोला। काली नराम्रीलाई साथी बनाउनु होला। मेरो आजसम्म त्यति गोरी, धेरै गोरी साथीहरू पनि छन्, तर साँच्चैको त्यो भित्रबाटै गोरी छन् क्या, त्यो क्रिम दलेर गोरी देखिनेवाला होइन क्या, होइन। मलाई अस्ट्रेलियाबाट एकजना साथीले कस्तो टी सर्ट लाउनुहुन्छ, कस्तो के लाउनुहुन्छ, कुन चक्लेट अरे तपाईँलाई मनपर्ने, फलानु चक्लेट, कतिवटा टी सर्ट पठाइदिउँ, तिम्रो इच्छाले डियर बेबी भन्। हिजो पनि मलाई कुरा गर्दै थिइन् होइन। त्यसले गर्दाखेरि मान्छे धेरै क्यानाडाबाट एउटा साथी, तपाईँलाई के ल्याइदिउँ साँच्ची, के मनपर्छ, हजुरको इच्छाले। त्यसले गर्दा हेर्नु होला होइन, अमेरिकाबाट ल म आइफोन ल्याइदिन्छु मेरो साथीले भने कि। अब आफ्नो इच्छाले मलाई कसैले आइफोन ल्याइदिएला, कसैले स्यामसङ ग्यालेक्सी एक्स्ट्रा फोन ल्याइदिएला 24 वाला, कसैले के ल्याइदिएला, त तपाईँको रिस गरेर काम छैन नि त। कसैले मलाई घरै किनिदिएला, कसैले मलाई जग्गा ल माताजी हजुरलाई जग्गा, एउटा साथीले भनिराखेकी छिन् आश्रम बनाउनुको लागि म तपाईँलाई यति पैसा गर्छु, तपाईँले प्राइभेट आफ्नो जग्गा उ गर्नु न, पछि हामी पनि आएर त्यहाँ बस्छौँ, अलिकति यसो 2-4 आनामा हुन्छ नि त भनेको छु मैले। अब त्यो 2-4 लाखको कट्ठाको पाउनेवाला कतै पाइएला नि, काहीँ न काहीँ त नेपालको कुनै कुनामा। अनि हामी त्यस्तो के सल्लाह गर्छौँ, सस्तो ठाउँमा गर्ने, अनि आश्रम बनाउने, अनि सेवामुखी काम गर्ने, सोसियल काम गर्दै हामी अगाडि बढ्ने, समाजसेवा। त्यही हो। अब समाजसेवा पनि हेर्नुहोस् मागेर हुँदैन होइन, अर्कासँग दान गरेर हुँदैन, अब आफ्नो तरिकाले हामी गर्न सक्दैनौँ। अहिले पनि अब विदेशबाट आउने रेमिटेन्सले त चलेको यो देश होइन, अब विदेशमा अस्तव्यस्त छ, एक हप्तालाई भनेर युद्धको कुरा छ, अब रोकिहाले त फेरि कहाँबाट कहिले फेरि महिना दिनपछि सुरु होला, फेरि एकै हप्तादेखि सुरु होला, फेरि इजरायल एक किसिमको अकड भएर इजरायल र अमेरिका चाहिँ एकदमै मिलेका छन्, उनीहरू दाजुभाइ जस्तो बिग हर्ट जस्तो पुरै सम्बन्ध छ। धर्म फरक क्रिस्चियन अनि यहुदी धर्म पर्यो होइन, उनीहरू आफै दुःखमा दुखी छन्, उनीहरू तनावमा, उनीहरू आफै तनावमा छन्, तर पनि उनीहरूले त्यति धेरै ध्वस्त बनाइसके धेरैवटा देश, र पनि अघाएका छैनन्। यति धेरै गोली खर्च भयो, यति धेरै र के भन्छ रकेट अथवा के बमहरू खर्च भयो, तर पनि उनीहरू थाकेका छैनन्। त्यसैले म पनि भविष्यवाणी हेरेर कहिल्यै थाक्दिनँ। तपाईँले मलाई गाली गर्नु, तपाईँले मलाई सिद्ध्याउँछु भन्नु, तपाईँले मलाई दुब्ली भन्नु, मर्न आँटेकी भन्नु, म खाँदै खान्न त नि दुब्लो हुन्न त। खा भनेर कोच्याउने यहाँ मान्छे मुखैमा हालिदिने चाहिन्छ क्या, म अलिक फरक स्वभाव छ क्या मेरो। त्यसले गर्दा अब मलाई त्यस्तो मान्छेलाई अब म अलिकति गाह्रै छ कि, बुझ्नु न तपाईँ। अनि खाऊ न बाबा भन्नुपर्छ, ए खाऊ न सेलायो भन्नुपर्छ। म अलिक बच्चा जस्तै छु होइन, अहिले एकछिनमा खाम्ला भन्दा भन्दै बिहानको खाना बेलुका खाएर बासी जस्तो भयो, बासी नै खान बानी नै परियो जस्तो भयो। हेर्नुहोस्, कोहीले बासी खाँदा मोटाइन्छ भन्थे, मलाई चाहिँ रोग लाग्यो, दुब्लाइयो। त्यो चाहिँ नखाएर नै दुब्लाइएको हो। अब त्यसलाई ठुलो इस्यु पनि म बनाउँदिनँ। र बासी बिहानको बेलुकाको बिहान खान सकिन्छ हजुर, अन्न फाल्नु हुँदैन। 2 दिनको सम्म तरकारी भए पनि मैले नि खाएको छु, खान्छु। पिरियड हुने बेला हुन्छ, पकाएर अगाडि 2 दिनदेखि राखेको हुन्छ फ्रिजमा, ल पल्लो घरको वल्लो घरको अथवा ल उन झिकिदिनु न, अनि म खानै पऱ्यो नि, कसले बनाइदिन्छ, को आउँछ यहाँ तयारीमा, कोही कसैले सहयोग गर्नलाई। मैले चाहिँ मेन कुरा तपाईँलाई त्यो भने। अनि अर्को कुरा यो सहयोग गर्नको कुरा गर्दाखेरि जस्तो तपाईँको घरमा चाहिँ काम गर्ने एउटा दिदी बोलाउनु भयो होइन, मेरो त अब हेर्न नहुने, आफै बढार्ने आफै पुस्ने उयो सबै कुरा छ। म काम गर्न राख्न पनि सक्दिनँ होइन, वास्तवमा सिधै भन्ने हो भने म त्यस्तो हाइफाई मेरो केही पनि छैन, जरुरी पनि होइन, के नै छ र भन्ने हुन्छ। जस्तो अब एकजना गरिब एकदमै दिदीलाई चुँडिएका चप्पल लाउने दिदी, एकदम गरिब दिदीलाई तपाईँले घर पुस्न लाउनु भयो भने घरमा त राम्रो भाइब त आउने भएन। तपाईँले दुई चारवटा विवाह भएर बिग्रेर बिचरा उहाँ दुखी तनाव पहिला जाँदै एक ठाउँमा अर्को ठाउँमा जाँदै बच्चा पाउँदै दुःख रोदन, त्यस्तो मान्छेले मेरो फर्याङ घर पुस्यो, किचन पुस्यो, त्यो भाइब्रेसन सकारात्मक त हुँदैन। त्यसैले आफ्नो घर आफैले पोत्नु, आफैले लिप्नु, आफैले पुस्नु, आफैले पोचा लाउनु अरे भन्छ। अब तपाईँले लुगा धुन लाउनुभयो, तपाईँ टन्न ल्यापटप चलाएर बस्नुभयो, म जस्तै फोन चलाएर बिजी हुनुभयो या भविष्यवाणी गर्न बिजी हुनुभयो, काममा जानुभयो, लुगा धो है नानी भन्नुभयो, बहिनी भन्नुभयो, उसलाई पैसा दिनुभयो महिनाको 2-4 हजार होइन, हप्तामा आउने बनाउनु भयो। उसले उसको खुट्टाले तपाईँको लाउने लुगा टेक्यो भने तपाईँलाई अलक्षिणी लाग्छ, तपाईँको घरमा दरिद्रता भित्रिन्छ। आफ्नो लुगा आफै धुनु होला। अब हाल्नु न, सरफ ल्याउनुहोस्, अनि त्यहाँबाट तातो पानीमा सरफ घोल्नुहोस्, अनि आरीमा लुगा भिजाउनुहोस् अनि एक एकवटा चोबेर छोड्नुहोस्, पखाल्न सक्नुहुन्छ नि। म मेरो लुगा आफै पखाल्छु। अनि अर्को कसैलाई त्यसले तपाईँको पैतालाले उसले कचकच पारेर उ गरी भने तपाईँलाई राम्रो भयो त? भएन नि त। यो कुरा तपाईँले एकदमै बुझ्न पर्ने जरुरी छ है साथीहरू, एकदमै बुझ्न पर्ने जरुरी छ। किचनमा लानुभयो भने भूत प्रेत अलग्गै, ऊ मासु खान्छ होला, ऊ सुँगुरको खान्छ होला, ऊ राँगाको मासु खान्छ होला, या इत्यादि कुनै पनि केही न केहीको त पक्कै खान्छ। त्यसले गर्दाखेरि त्यस्तो आफ्नो लुगा आफै धुने, आफ्नो लुगा आफै उ गर्ने, लाएका लुगा अरूलाई नदिने, साथी भए दिने, मिल्ने साथी छ दिने, त्यो पनि सधैँ कहाँ मिल्दो रहेछ, लाउँछ खान्छ अनि त्यही कुरा काट्छ, बुझ्नुभयो नि। त्यस्तो साथी त साथी हुँदैन नि। अनि यो खालको स्थिति छ, धेरैभन्दा धेरै विचार गर्नु। आफ्नो भाँडा, बरु भाँडा माझ्नसम्म, अब भाँडा पनि त कस्तो मान्छे हो होइन, ऊ एकदम ढाँट्ने हो भने, छट्टु हो भने त्यो छट्टुले पकाएको खाना खाएर ढाँट्ने झुट गर्ने मान्छे हो भने, खराब मान्छेले पकाएर खाएको आफू पनि त्यस्तै हुन्छ अन्नभित्र पसेपछि। अब भऱ्याङ पुस्ने त्यस, अब ऊ विभिन्न घरबार बिग्रियो, तपाईँको घर अभियसली बिग्रिन्छ। जब काम लाउँछु मेरो काम गर्ने छ त्यो नभन्नु होला, त्यो अफिसको लागि मात्रै सीमित होला, तर अफिस पनि कुनै घर हो। म चाहिँ त्यति पत्याउँदिनँ हजुर साथीहरू। म चाहिँ के पत्याउँछु भने आँखाले देखेको कुरालाई सत्य हो, घाम अस्ताउन लाग्यो भन्ने पत्याउँछु होइन। अब सत्य कुरा त्यही नै हो, भविष्यवाणी चाहिँ झुटको हुँदैन, जे देख्यो त्यही नै हुन्छ, हिजोको हुन्छ, आजको हुन्छ, भोलिको सबै पुग्नुपर्छ भन्ने छ त? कोही देखिएको हुन्छ त? कोही पुरै आएको हुन्छ त भगवान्माथि? सूर्यको त त्यहाँ बादलले घाम छेकिसक्यो, घरि घाम आउँछ यहाँ मिलिको गर्छ, घरि बादल लाग्छ, देख्नु भएन? किन छेकिएको त? किन यो मौसम प्रकृति किन यसरी धोका दिइराखेको छ? हेर्नु होला, विश्व उथल पुथल र प्रकृतिको एकदम तलमाथि धरापमा यो स्थिति परिरहेको छ। विश्व नै राम्रो छैन र देशमा किन राम्रो हुन्थ्यो र? देशमा अपराध, जघन्य हत्या हिंसा बढेको छ। तिनीहरूको आत्माले तिनीहरूको श्रापेको छ हजुर, आत्माको श्राप लागेको छ। ती दुईटा केटाहरू यहाँ काठमाडौँमा मारिए, एउटा केटी त्यही राति पोखरामा मारियो। त्यो बहिनी मेरो दिदीको भान्जी पर्ने रहेछ होइन। मेरो एकजना सापकोटा दिदी हुनुहुन्छ सगोत्री, उहाँ सरकारी कर्मचारी, उहाँले अघि मलाई म्यासेज पठाउनु भयो, दुःख लाग्यो। आफ्नो आफ्नो भाग्य परिस्थिति, कति बेर कसले मार्छ थाहा छैन हजुर। त्यसैले घमण्ड नगर्नु होला। कोहीसँग बोल्ने, कोहीसँग नबोल्ने, खराबलाई ब्लक गर्ने। खराब भनेको अति यता कुरा उता उता गरेर क्याङ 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 गर्ने दुईटी आइमाईलाई मैले ब्लक गरेँ, मलाई जरुरी छैन। अरू छाडा लेख्ने को को हेर्नै नसक्नेलाई ब्लक गरेँ। म हतपति कसैलाई ब्लक गर्दिनँ। त्यसले पनि मेरो हेरोस्, थाहा पाओस् न, उसले कसैले गर्छ भने गरोस्, मलाई मतलब भएन। तर मलाई ब्लक गरेर जाँदा फाइदा घाटा चाहिँ उसलाई नै हुने हो, मलाई घाटा हुँदैन। मलाई के फरक पर्छ? मेरो 3000 हो कि कतिमा जम्मा साथी छन्, सब मेरो फ्यान फलोवर छन्, फलोवर सबभन्दा बढी बोल्छन्, फलो गर्नेहरू मेरा साथी धेरै छन्। सबैले साथी नै बनाउनुपर्छ भन्ने छ र भने कोही पुलिस छ, कोही सरकारी कर्मचारी पुलिस भइहाल्यो, कोही आर्मीको मान्छे छ, कोही सशस्त्रको छ, कोही उपसचिव सहसचिव छ, कोही के, कोही अधिकृत, कोही के होइन, कोही सुब्बा, सबै खाले छ। कोही चटपटे बनाउने साथी छन्, कोही होटल चलाउने होलान्, कोही क्याफे चलाउने छन्, कोही ब्युटिसियन छन्, सबै छन्। नि मलाई ब्युटी पार्लर जानुपर्छ त? कोही कपडा पसलका छन्, कोही के गर्ने, कोही भाँडा दोकानका छन्, कोही किराना दोकानका छन्, कोही डेरी दोकान छ, दुध डेरी गर्छन्, कोही स्कुल छ, कोही स्कुलमा पढाउने छन्, सबै खाले बनाउनु पर्छ। कोही पोछा लाउने साथी छन्, पुसपास गर्ने होलान्, कोही के गर्ने छन्, सबै साथी बनाउनु पर्छ। यहाँ को ठुलो को सानो भन्ने हुँदैन साथी, हुँदैन। हस् त, मेरो फोन असाध्यै धेरै आयो, बिदा हुन्छु, नमस्ते।